उसले मुटु मागी मुटु दिए, कलेजो मागी कलेजो दिए, जे जे मागी सब दिए।
ओके। लुचा लुचा खत्तम भएछ।
साला लास्टमा आफैलाई मासु पुगेन झोलसँग भात खानु पर्यो।
अति यार अति लास्ट कमेडी हान्दिएर यार त तेरि।
डेटिङ आउँदाखेरि त छोरा घरमै छोडेर आउनु नि यार, कमसेकम।
लु
आमा छोरा भएर 6000 रुपियाँ सकाइदियो यार।
खत्तम पारेछ यार, खत्तम। लास्ट कमेडी हान्दिर।
तेरो बर्थडे आज?
पुतमा के पुतमा।
लु पुतना
कुसमा? तेरो बर्थडे कुसमा हो?
होइन के पुत।
पुत
बर्थडे को बर्थडे।
वैशाख, जेठ, असार, भदौ, कार्तिक, मङ्सिर, पुस।
फुच्चीले पुत अरे तोते बोलेले पनि गर्छ कान्छ। कसको ठाउँमा फेरि कसको गर्लफ्रेन्ड हो यस्तो फेरि? हो र जोस चाहिँ हो मान्छेमा। कडा छ है कडा, यत्तिको हिम्मतवाला चाहिँ चाहिन्छ जिन्दगीमा।
कहाँ गर्लफ्रेन्ड भेट्यो?
घाम पनि सिङ्गल, मान्छे नि सिङ्गल।
कडा दियो त केटोले।
सिङ्गल मान्छे नि सिङ्गल, घाम पनि सिङ्गल, मान्छे नि सिङ्गल।
अफिसै खेलै छ केटोको फेरि। कुन चाहिँले सिकाउँछ यार भाइहरूलाई यस्तो कुरो त तेरि।
शाहरुख खान भनेर बिहे गरेको त हनुमान खान पो भयो।
खत्तमै पारेछ।
राम्रो हुनुहुन्छ त दाइ, कस्तो ह्यान्डसम हुनुहुन्छ। ल किन त्यस्तो भने? अनि हेटौडाको जल्दो बल्दो केटा हुनुहुन्छ।
आमा, हेटौडाको केटा 50 वर्ष भइसक्यो हेटौडाको केटा।
100 वर्ष भने बालो भने होइन, हो न 100 वर्ष।
यो हो नि त कुरो, बाल भयो त। सही।
आजा आजा डॉक्टर साहब, जरा देखिए देखिए इसे।
यस।
अरे यहाँ यहाँ है डॉक्टर साहब। क्या आई ड्रॉप्स दिया आपने? लगातार 6 दिन से आपके आई ड्रॉप यूज कर रहा हूँ, डाल रहा हूँ, लेकिन कुछ हो ही नहीं रहा। इसकी आंखें अभी भी खराब है।
ओहो, आई ड्रॉप लाए आप?
अरे हाँ, ये आपकी बेकार आई ड्रॉप ये रही, ये लीजिए।
बच्चे ऊपर देखो।
ल
कुछ
ल
दिख रहा है, दिख रहा है, दिख रहा है डॉक्टर साहब, दिख रहा है, थोड़ा थोड़ा दिख रहा है।
ल
Thank you.
हाँ, तो आपको भी पहले बताना चाहिए था ना कि चश्मा हटा के डालनी होती है।
अति यार अति
चल।
कडा रहेछ नि मान्छे त यार। एटेरी हँसायो यार बुढाहरूले।
यो बझाङतिर 13 वर्षको केटोले 26 वर्षको केटीलाई कटकुटुक पारेछ भनेर समाचार आयो।
ढुकुर काण्ड।
खास कुरो के रहेछ भनेर आज बिहानदेखि अनुसन्धान गरेको ठेट कुरो मैले पत्ता लगाएर छु। खास के रहेछ भने त्यो बझाङतिर चाहिँ यार्सा गुम्बा पाउने भएर 13 वर्षमै केटो अलि चालु भएको रहेछ।
लुजा।
हाम्रोतिर त 13 वर्षमा त बाबु ढुकुर देखाउ त 1000 दिन्छु भन्यो भने पनि लुकेर बस्थ्यो, निस्किँदै निस्कियो।
ओके।
त्यही भएर बसाइँ सर्न चाहिँ बझाङतिरै पर्ने रहेछ केटा, झोला बोकेर लाए हुन्छ बसाइँ सरे।
सही हो। या चाहिँ गुम्बाले कडा गरेछ केटोलाई चाहिँ।
मुना मदनको जस्तो हाम्रो माया रे। मुना मदनको जस्तो माया हुनुलाई त कन्ने केटा कन्ने केटी हुनु पर्यो नि, अनि पो मुना मदनको जस्तो माया हुन्छ त।
सही हो।
अर्काको थत्रो बुढो अर्काको थत्रे बुढीसँग माया गरागर गर्दा पनि मुना मदनको जस्तो माया हुन्छ?
ओके,
अचम्म।
सही हो, कुरो चाहिँ एकदम सही है। सेकेन्ड ह्यान्ड जवानीले मार्नै पर्यो यहाँ अब।
क्या हजुरआमा यत्रो बुढी भएर पनि यत्रो बच्चासँग न्यु खोज्ने?
यो
न्यु खोज्नुहुन्छ त बाबुले झुकेर पो लागेको त, खुनुम रे यत्रो बुढी भएर नि।
नकर उता धेरै लाग्छ मलाई यहाँ।
आज त गइहाल्छु, जा नभन्नु, आउँदिन अब, आउँदिन अब 10-15 दिन।
बोल्ने
अब कसको रूप हेर्नुहुन्छ, कोसित बोल्नुहुन्छ बोल्नु। अब
बज्यो बिचरा।
आइ छन् बोल्ने मान्छे
को छ बोल्ने मान्छे?
उतो छ अर्को छ।
म जस्तो हुनु परेन,
त के छस्? झालेमाले छस्?
म झालेमाले त छु त।
हौला मार्नु
अघि अघि बज्यो
छुइनँ र हजुरआमा झालेमाले,
मान्छे के माटोमा गाई पो झालेमाले हुन्छ, मान्छे नि झालेमाले हो।
म त झालेमाले छु त। यहाँ डन्डीफोर आएर पुरै झालेमाले भयो।
बज्यो कडा।
त्यो डन्डी फोर्छ मुखको आफै निकालेको।
बज्यो एकदम कडा हुनुहुन्छ है जियोस्।
हो नि हो साथी हो, अस्ट्रेलिया आएको साथी हो, हो नि हो साथी हो, पिटीमा बल्ल बल्ल चिक्स आएको साथी हो, हो नि हो साथी हो, कन्सल्टेन्सीले ठगेको साथी हो, हो नि हो साथी हो, म्याप हेर्न नजानेर रङ लोकेसनमा पुगेको साथी हो,
हो। हो। ओके।
हो के?
हो नि हो सत्य हो। काम लगाइदिन्छु भनेर दले दाइले स्क्याम गरेको सत्य हो। हो नि हो सत्य हो।
पोल खोल त केटोले सबै।
लिफ्ट चढ्न नजानेर हराएको सत्य हो। हो नि हो सत्य हो। भाँडा हाने सत्य हो। हो नि हो सत्य हो। टोयलेट सफा गरेको सत्य हो। हो नि हो सत्य हो।
हो के?
म्याकमा काम गरेको सत्य हो। हो नि हो सत्य हो।
सही
फ्याक्ट्रीमा काम गरेको सत्य हो। हो नि हो सत्य हो।
कडा छ नि
हिचकेरमा आची पुछेको सत्य हो। अझै गनाइरहेको छ कि मेरो हात। हो नि हो सत्य हो।
केटोले सब पोल खोलिदिइसक्यो त।
घरमा थाहा नदिकन लिभिङमा बसेको सत्य हो। हो नि हो सत्य हो। भेप तान्न सिकेको सत्य हो। हो नि हो सत्य हो।
हो के? हो
ट्रेन स्टेसनमा हराएको सत्य हो। हो नि हो सत्य हो।
सब पोल खोलिदिइसक्यो त केटोले।
अर्काको बेबी सावरमा सिक हानेर आफू चाहिँ साँच्चीकै सिक हुँदाखेरि बल्ल बल्ल काम खाएको सत्य हो।
या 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 यस्तै छ आमा परदेशी लाइफ, यस्तै छ तिम्रो छोराको हाल। ढुकुटी खेलेर पैसा पठाएको छु, गराउनु है औषधि उपचार।
दियो केटोले दियो।
एक दिन त म फर्केर आउनेछु, माया नमार्नु है आमा। यस्तै।
ए केटोले दियो यार, मान्नुपर्छ कलालाई।
ए पार्वती,
किन रे बुढा?
ल घर ज्वाइँ काण्ड अरे।
मलाई घर जान मन लाग्थ्यो है, घर जान पाए हुन्थ्यो, कति याद आइथ्यो भाइ।
तिम्रो घर यही त हो नि, त्यो त माइती हो। त्यही पनि तिमी अस्ति भर्खर गएको होइन ती माता तीर्थ औँसीमा?
माइती अरे।
माता तीर्थ औँसीमा त आमाको मुख हेर्ने बेला त गएको भाइ, अब के गर्नु?
अनि जतिखेर नि गइराख्नु पर्छ त, यहीँ बस्ने हो, जानु पर्दैन त्यही।
घर ज्वाइँको पिर।
अब तिजा जाउला तिमी,
तिजा जाने
टिचर।
तिजा त हो त, अब
माइती पो हो त्यो मेरो।
माइती त हो त, यहीँ बस्ने हो। अब तिमी यहीँ काम गर्नु पर्छ। मलाई एक कप चिया खान मन लागेको छ, हेर अलि मिठो पारेर लिएर आउँदा जाऊ, कालो चिया पकाएर।
कालो चिया,
अँ
के
ल ल ल
हेर घर ज्वाइँको पीडा गाह्रो छ हौ केटा हो, गाह्रो छ।
पार्वती, यी चिया लाउ त।
चिया लिएर आयो। ल हेर यिनको ढङ्ग केही छैन। माइत केही सिकाएन तिमीलाई संस्कार भन्ने? यो प्लेट हालेर ल्याउनु पर्दैन,
प्लेट हालेर पो ल्याउनु पर्ने हो,
प्लेट ल्याउनु, प्लेट लिएर आऊ जाऊ, प्लेट त हो त, केही छैन संस्कार भन्ने।
प्लेट हालेर लिएर आउने। ल ल ल
लु
यी पार्वती लिए त प्लेटमा चिया,
ल हेर यिनको ढङ्ग। अनि यो चियापत्ती चाहिँ छान्न पर्दैन थियो?
जाली नै भेटाइएन भाइ। ल प्लेटमा खाऊ ल चिया।
ल्याउ ल्याउ, यही भयो, खानु पर्दैन बापले एक तला काम लाग्यो नि। अब
यार
चम्चा ल्याइदेऊ कि यतिकै पिउँछौ भाइ तिमी?
चाहिँदैन चम्चा सन्चा, मलाई यसरी हुन्छ। तिमी चाहिँ त्यहाँ बाख्रा बस्तुलाई घाँस काट्न जाऊ, घाँस काट्न जाने हो त, यतिकै खान पाइन्छ र
घाँस काट्न जाने?
गाह्रो छ हौ
जाऊ।
बिहान एक भारी काटेर ल्याएको।
केटा हो, गाह्रो छ,
अब अर्को भारी चाहियो नि।
ल ल ल।
गाह्रो छ केटा हो, गाह्रो छ। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउन सघाउनुहोस् भन्दै यो भिडियोबाट चाहिँ म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।